तराईतिर 2 लाख पर्ने भैँसी हो यो।
खोल्दा यो, हँ? अब यो सावधान हुँदा यो, हँ? अच्छा।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। हाई गाइज गर्दी टुक्कु। टुक्कुले नि हाई गाइज गरेर पसिना कति खुसी।
त्यहाँ जन्मेको तेरो आमा
माया गरेको रे मलाई। के ओइ।
बारीमा गएर
हेर्न सक्नुहुन्छ यहाँ आमाले भाँचेका मकै। के भन्न चाहनुहुन्छ जेठी आमा?
के भन्ने, त्यही फोटो खिचिबस्यो भने।
टुक्कु भागेर यहाँ गोठमा आइसकिन् अनि म पनि टुक्कुको पछि पछि गएँ। उसलाई लिनको लागि जति पछि गएँ उति भाग्छ। ए, आईको पछाडि छ बेबी। देख्यौ? इतनी खुसी। आई देखेर यति खुसी भएको क्या मेरो बेबी?
आई कता गएछ?
खै आई?
हँ? ओ, उहाँ लुकेको छ। ओ, उहाँ। ओ, उहाँ।
कहाँ?
आई।
कहाँ भन्छु?
म देखाइदिउँ। ओ, कता छ भने, कता छ भने।
ओ, पुच्छरले हान्नु।
यी, यी आई। यी।
डराएर।
ल हेर, देख्यौ आई? ल हिँड। मुर्रा।
बिकासी मुर्रा भैँसी कति पर्छ अरे बा यसको मूल्य?
यसको हाम्रो नेपालमा उता तराईतिर 2 लाख।
तराईतिर 2 लाख पर्ने भैँसी हो यो। यहाँ कति पर्छ त? यहाँ त छैनन् कसैकोमा, होइन?
यहाँ दुधका हिसाबले त 2-2.5 लाख नै हुन्छ। दुधको हिसाब गर्नु भने त।
कति दिन्छ अरे बा यसले दुध?
यसले 8 लिटर और राम्रो सेवा गरे 10 लिटरसम्म।
एक साँझमा होइन? भनेपछि दिनको त यसले 16 दिने भयो होइन, कम्तीमा नि?
16 लिटर हुन्छ।
16 लिटर दुध दिने भैँसी हो यो गाइज, हेर्न सक्नुहुन्छ। टिपेको खन्निम कसले सिकाएको टिप्न? त्यो गेडी खै देखाउ त, के टिप्यो? ए, पाकेको छैन, पाकेको छैन। आऊ जाम बो, ल जाम।
त्यतिखेर हिँड्ने।
हिँड ल, यतैबाट हिँड ल, हिँड। बाले स्काउटलाई अब ट्रेनिङ दिँदै हुनुहुन्छ साथीहरू।
खोल्दा यो, हँ? अब यो सावधान हुँदा यो, हँ? अच्छा, अब यो विश्राम हुँदा यो। ल, गरेर देखाऊ। त्यही त्यो मिलाएर हुन्छ। हामी नेभी गाउँ भनेर। भर्ती किन? यहाँ पनि त्यो हुन्छ। किन?
सक्नुहुन्छ, स्काउटको टोली आएको छ आज।
हामी स्काउटको टोली आयौँ।
म अब यिनीहरूलाई एउटा क्वेसन गर्न चाहन्छु। के गर्छु भन्दा, स्काउट भनेको के हो?
स्काउट भनेको
ल भन।
के अरे संस्था, के संस्था रे?
यस्तो स्काउट भनेको
दुःख सुख के अरे परेको बेला सहयोग गर्ने,
एउटा एउटा गरेर भन ल।
इमान्दारी हुने, परोपकारी हुने, सहयोगी हुने, अरूलाई
अरूलाई सहयोग गर्ने, त्यही नै हो।
असल बन्ने।
ए, यही सिकाएको नि तिमीहरूलाई? अनि अरू के के सिकाएको नि त? आज के के भयो त?
आज
मार्च पास्ट, डान्स,
अनि दीक्षान्त कार्यक्रम।
कार्यक्रम।
ए, हामीले आइडी पाइयो।
हामीले आइडी पाइयो।
काम गर्न हिँड्ने क्रममा फेरि यहाँ जङ्गली फलफुल खोजेर खान लागे। यहाँ हाम्रो घर भत्केको भएको हुनाले हामी केही सहयोग गर्न चाहन्छौँ एउटा स्काउटको नाताले भनेर यिनीहरू यहाँ आएका छन् हेल्प गर्न।
हामी सहयोग गर्न आएको गाइस। कस्तो भएर रहेछ हेरेर।
के अरे स्काउटको काम हो नि त होइन? स्काउटको काम के हो?
यस्तै गाउँठाउँमा अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने।
यस्तै सहयोग गर्ने।
त्यही भएर यिनीहरूले मलाई भने हिँड्नु जाऊँ, हामी सहयोग गर्न रेडी छौँ भनेर चाहिँ स्काउटले त यस्तो खानेकुरा नि खोजेर ल्याएको छन्।
ल ल्याउ त, अर्को नि ल्याउ।
खनी पाकेको रहेछ। अर्को खुट्टी। यिनीहरूले काम गर्दैछन्, हेर्न सक्नुहुन्छ है ढुङ्गाहरू खसेको। हाम्रो घरको यस्तो भएको थियो, यो राख्दैछन्, समेट्दैछन् यो सबै। अनि घर आएर हेर्दा चाहिँ बुवाको हालत यस्तो थियो। अघि स्काउटलाई तालिम दिएर बिरामी मान्छे यस्तो नगर्नु भन्दा मान्नु भएन।
अनि यहाँ साँझ परेपछि बुवा र आमा लाग्नुभयो गोठतर्फ। भैँसी दुहुँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ दुवैजना मिलेर। एउटाले दुहुँदा चाहिँ हात गल्छ अरे नि त, गाह्रो हुन्छ, त्यही भएर दुईजना मिलेर दुहुनुहुन्छ, सधैँ नै यस्तै हो। अनि अब यता खाना पाकिसकेको थियो, खाना खाने टाइम भएको थियो हाम्रो, हेर्न सक्नुहुन्छ। यहाँ टुकुले आमालाई के के गर्न भन्दैछिन्, उनलाई रमाइलो लागिरहेको थियो। यता बुवाले पनि खाना खाँदै हुनुहुन्छ। आजलाई यति नै, फेरि भेटौँला अर्को ब्लगमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.